जनचेतनाको अभावकै कारण समयमा अस्पताल पुग्न नसक्दा यो बस्तीको 3 जनाको मृत्यु भएको छ भने अहिले पनि 10 जनामा झाडा पखाला लागेको छ। यद्यपि उहाँहरू चाहिँ घरमै रहेको अवस्था छ।
सप्तरीको छिन्नमस्ता गाउँपालिका 5 लोखरमको सदा बस्तीमा दुई सातामा एकै परिवारका 3 जनाको झाडा पखालाकै कारण मृत्यु भएको छ। स्थानीय बुचन सदाका बुबा र 5 वर्षीय छोरा तथा 8 वर्षकी छोरीको झाडा पखालाका कारण मृत्यु भएको बताइएको छ। शुक्रबार झाडा पखाला लागेर सिकिस्त छोरीलाई उपचार गराउन गजेन्द्र नारायण सिंह अस्पताल लगिएको थियो, तर त्यहाँ उपचार सम्भव नभएर अन्यत्र लगेपछि उनको मृत्यु भएको बुचन सदाका भाइ देवेन्द्र सदा बताउँछन्।
ओकरा तऽ सर पहिने तऽ भेलै, पहिने तऽ ओकर माय भरना भेलै, ओकरा मायके पेट झरलै, उल्टी भेलै, ओकरा भरना केलियै राति भरिमे। ओकरे एक घण्टा बाद ओकर बच्चाके लए गेलै, छौड़ाके भरना करै लए, ओकरा जवाब देलकै रातिमे। जवाब देलकै तऽ एक घण्टा हॉस्पिटलमे राखलियै, ओकरा लए कऽ हम बाहर भागलियै, गाड़ीमे बैठलियै टेम्पूमे, बच्चा टूटि गेलै। तऽ हम हॉस्पिटल हम नहि गेलियै, हम वहीँसँ घर लए कऽ चलि एलियै।
बुचनको पत्नी पनि अहिले झाडा पखाला लागेर अस्पतालमा उपचाररत छिन्। बुचन कामको सिलसिलामा भारतमा थिए। बुबा बितेको खबर पाएर घर आएका उनको आँखा सामु दुई छोराछोरीको मृत्यु भएको छ। उनको 5वटा छोराछोरी थियो। अहिले जेठी छोरीलाई पनि झाडा पखाला लागेको छ, तर उनी घरमै रहेकी छिन्।
सर, हम पंजाबमे रहियै, एगो घटना भेलै, फोन केलकै, फोन द्वारा हम एतऽ एलियै। तऽ एकटा बुढ़बा डेथ भए गेलै, तब ओकर दाह संस्कार केलियै सर। ओकर बिना रातिमे एकटा बचिया डेथ भए गेलै, ओहिसँ पहिले एगो लड़का डेथ भेलै।
शुक्रबार राति बुचनको छोरीको मृत्यु भएपछि स्थानीय युवकले फेसबुकमा पोस्ट लेखेपछि पालिकाका स्वास्थ्यकर्मी त्यहाँ पुगेका थिए। स्वास्थ्य चौकीको टोली पुगेर बस्तीमा झाडा पखाला पीडितलाई जीवनजलसहित आवश्यक औषधि वितरण गरेका छन्। यस बस्तीका बासिन्दामा समस्या भए पनि स्वास्थ्य चौकी नआउने गरेकोले समस्याबारे थाहा नभएको छिन्नमस्ता गाउँपालिकाका स्वास्थ्य संयोजक दिपेन्द्र यादव बताउँछन्।
अनि कुनै पूर्जा सुर्जा छ कि भनेर हामीले खोज्दा पूर्जा सुर्जा छैन केही। एउटा तपाईँको पारालाइज भएको, पहिलेदेखि पारालाइज भएको वृद्ध, अनि दुईटा बच्चा, एउटा बालिका 5 वर्ष जतिको र एउटा 1 वर्ष जतिको बालकको मृत्यु भएको। उनीहरूको भनाइअनुसार पखाला नै हो। हामी पनि गयौँ, अब सरसफाइको कमी थियो नै, हामीले त्यो शिक्षा दिएर आयो र हामी घरै भिजिट गऱ्यौँ। म र स्वास्थ्य चौकी प्रमुख दुईजना गएर प्रत्येक घरको भिजिट गरेर।
कतिजना प्रभावित पाउनुभयो?
प्रभावित 5-6 जना मात्रै हो यथार्थमा। अहिले त्यो दुईजना पछिको 5-6 जना प्रभावित थियो, तिनीहरूलाई औषधिहरू दिएर आएँ र अरू घरकाहरूलाई पनि लगभग त्यो सदाबस्तीमा प्रत्येक घरको भिजिट गरेर हामी आइपुगेका छौँ र अहिले अब फर्किँदैछौँ, फेरि साँझतिर जाने विचार गरेका छौँ।
बुचनको परिवार बाहेक अहिले पनि बस्तीको 10 जनामा झाडा पखालाको समस्या रहेको कुरा बाहिरिएको छ। बस्तीमा झाडा पखाला रहेको समस्याबारे आफूलाई पनि पहिला थाहा नदिएको वडाध्यक्ष जयप्रकाश ठाकुर बताउँछन्। जनचेतना अभावले समस्या भए पनि त्यसलाई घरमै लुकाउने गरेको उनी बताउँछन्।
यो वर्ग, यो समुदाय जुन छ, उहाँहरूमा चाहिँ अलिकति जनचेतनाको अभावै छ। पटक पटक प्रत्येक वर्ष यो जनचेतनामूलक कार्यक्रम उहाँहरूलाई चलाउँछु। अहिले पनि चाहिँ एउटा सेभ the Saptari र सेभ the चिल्ड्रेनले एउटा संस्थाबाट यो जनचेतनामूलक कार्यक्रम ल्याएको छ। प्रत्येक महिना यिनीहरूलाई महिनामा दुईचोटि यो जनचेतनामूलक कार्यक्रम उनीहरूले चलाइरहेछ। तैपनि यो जनचेतनाको अभावले गर्दा समयमा औषधि उपचार नगराउने र यो औषधि उपचार नभएको कारणले गर्दा मृत्यु भएको छ।
बिरामी भए पनि स्वास्थ्य चौकी अस्पताल नजाने र घरमै राखेर उपचार गराउन खोज्ने प्रवृत्ति देखिएको छ। बस्तीमा घर वरिपरि सरसफाई पनि नरहेको तथा फोहोर मैलाको व्यवस्थापनमा पनि कमी रहेको छ। जनचेतना अभावले अन्यलमा रहेको विपन्नको अहिले पनि ज्यान गइरहेको छ।
जनचेतनाको